बालेनको रिसाइ गरेका भए सन्दीपहरूलाई जस्तै केटी भिडाइदेऊ, अब त्यही हो नि त, अब अरू पाउँदैनन् होइन। बालेनहरूलाई पनि हर्क साम्पाङ बालेनलाई सबैभन्दा छिटो फसाउनका लागि गर्ने उपाय त केटी भिडाउने रहेछ। तालिम प्राप्त पालेका होलान्, बरु त्यो गरौँ अब छिटो होइन। होइन भने किन दुःख दिन्छन् त? किन दुःख दिन्छन्? जनताले असन्तुष्टि पोख्नु पर्यो कि केही घोटालाको आउनु पर्यो विवरण, त्यसै तनाव दिने। फसाउने गिरोहहरूलाई तलाउनको लागि बोलेको, हामी व्यक्तिवादी भएर बोलेको होइन। रवि लामिछानेको काण्ड विदेशमा भएका नागरिक नेपाली छोराछोरीहरूलाई विदेशी नबनाऊ है, नेपालको भूमिको माटोको सम्बन्ध विच्छेद नगरौँ भनेर म कति धेरै कुर्ने, त्यही रासोपाका कार्यकर्ता बोलेनन्, त्यही रासोपाभित्रका 20 जना संसद बोलेनन्। हेर्नुहोस्, म सिधै भन्छु के, च्यालेन्जै दिन्छु, एउटा पार्टीभित्रकी नेत्री भएको छन् ज्वाला, पटक पटक भनियो, देशभरिका अरू साराले बुझे, बुझ्ने विवेक खोइ, माइन्ड खोइ है। त्यो के कुराको विरोध गरेको मैले, के आधारले विरोध गरेँ, सबै कुरा सप्रमाण देखाउँदाखेरि सुरुमा बुझ्दै नबुझेको एकदमै अनपढ व्यक्तिले पनि बुझ्यो। अहिले बाटामा जताततै धन्यवाद पनि दिएको छ। म धन्यवादको पात्र हुनु ठुलो कुरा पनि होइन, कानुन सम्मत रूपले मैले बोलेको कुरा सही थियो कि गलत थियो, युनिभर्सिटी मास्न नै ठुलो हो त भनेर अहिलेसम्म भन्दाखेरि ज्वालालाई त्यो युनिभर्सिटी मास्नका लागि किन यत्रो, अहिले ज्वाला रेणु दाहालसँग मिलेर त्यो युनिभर्सिटीमा पस्छिन् भने म रासोपाको समर्थन भनेर बस्छु यहाँ।
कसरी ठेस लगाउनुहुन्छ?
रवि लामिछानेहरूलाई पार्टी आपत परेको बेलामा न्यायिक रूपले यस्तो है, रविलाई फसाइएको है, एउटा नेपाली छोरालाई नरोऊ है भनेर चिच्याउने म होइन, उनीहरू लुकेर बस्ने, फ्याट्ट के हालिन्छ लाजमर्दो कुरा फेसबुकमा भने म रासोपाको केन्द्रीय सदस्य भएको डाहा भयो तारा बराल भनेर हालिछिन् कठैभरि। म एउटा त्यति सदस्य पाउनै नसक्ने मान्छे हो र, बोलाए पनि म कहीँ जान्न नि, मलाई त्यस्ता सिफारिस नआएको हो र म बहुदल विरोधी भइरहेको छु, देश कसरी बचाउँ, पार्टीले कुनैले पनि देश बचाउँदैन भनी भनिकन पनि पार्टीकै हुँदा पनि रवि लामिछानेलाई व्यक्तिगत रूपमा जुन काण्ड गराइयो नि, घटना घटाइयो नि, त्यो चाहिँ अन्याय हो भने मैले, म रासोपाको व्यक्ति होइन, सबैलाई भन्छु। यति भन्यो भने यहाँ अहिले रासोपाको समर्थकहरूले बबाल गाली गरेको हुन्छ के। म भनेको मात्रै नेपालवादी हो, म अरू के पनि होइन, राष्ट्रवादी हो। मैले बोलेका विषयले देशलाई घाटा छ भने प्रश्न ठडाउ, नेगेटिभ कमेन्ट नगर, अपशब्द नबोल, विषयवस्तुमा बोल। ज्वालाले आजसम्म रङ्गशालाको विषय के कुराले उठेको थियो, के कुराले विरोध भएको थियो भनेर बुझ्नुहुन्न भने कसरी एउटा पार्टीको केन्द्रीय सदस्य भएर अगाडि बढाउन सक्नुहुन्छ? त्यो पार्टी पनि गम्भीर बनोस्। अनि बोलेको मेरो विरोध गरेको कुरा व्यक्तिगत भन्ने, अनि अलिअलि राम्रो गरेको कुरा पार्टीगत भन्ने होइन नि। पार्टीको केन्द्रीय सदस्य भइसकेपछि र राष्ट्रिय विषयवस्तुमा बोलिसकेपछि मेरो व्यक्तिगत राय हो, पार्टीभित्र नराम्रो नपार भन्ने स्ट्याटस हान्ने त्यो होइन। फसाए है फसाए लेखेको छु नि मैले, यहाँ लेखेको कुरा देखाइदिउँला तपाईँहरूलाई। दुर्मुसलाई बुझाएको, नेताले फसाउँदैछन्, तपाईँ नराम्रो गरी फस्दै हुनुहुन्छ। रङ्गशाला पुरै रेणु दाहालको नाममा छ, भरतपुर नगरपालिकाको नाममा छ, तर युनिभर्सिटी र नगरपालिकाको नाममा छैन नि, छ त?
छैन।
अनि देशभरिका 77 जिल्लावासीको युनिभर्सिटीमा नगरपालिकाको दादागिरी गर्ने त्यो कानुन सम्मत काम हो? अरू जमिनमा बन्दाइन्छ रङ्गशाला, कति बोलेर यो विषयमा यो बढी नबोलौँ, जो पस्छ त्यसलाई सिध्याइन्छ।
हामीसँग समसामयिक विषयमा कुराकानीको लागि चिरपरिचित व्यक्तित्व तारा बराल हुनुहुन्छ। हामी पछिल्लो समसामयिक देशको विषयमा उहाँसँग विश्लेषणात्मक रूपमा यो भिडियोलाई अगाडि बढाउँदैछौँ। तपाईँ भिडियो पुरा हेरेर आफ्नो विचार राख्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र जुन जुन च्यानलबाट हेर्दै हुनुहुन्छ सेयर पनि गर्नुहोला। दिदी नमस्ते।
धन्यवाद।
तपाईँको दौडधुप व्यस्तता केमा छ अहिले पछिल्लो
सबै अन्यायमा परेका व्यक्तिहरू अनि अलिअलि भित्री राजनीतिमा पनि छ।
राजनीतिक? के तपाईँ चुनाव उठ्दै हुनुहुन्छ?
होइन, यो हिन्दू राष्ट्र राजतन्त्र अभियानको त्यही हिँड्दा हिँड्दै यहाँ तयारी गर्दा गर्दै दुर्गा प्रसाईले माथिबाट हस्तक्षेप गरेर एक दुई दिनलाई त्यता स्थगित गरेको छ भने।
अच्छा, दुर्गा प्रसाईको प्रसङ्ग उठिहाल्यो। के दुर्गा प्रसाईजी त अहिले मेची महाकाली अभियान मार्फत धेरैको म विश्वास जित्दै हुनुहुन्छ नि, के भन्नुहुन्छ विषयमा?
विश्वास जित्दाखेरि मैले के भन्नुपर्छ र, शुभकामना दिन्छु।
शुभकामना मात्रै। राम्रो गर्नुभएको छ उहाँले। तपाईँ उहाँको समर्थक हो कि
यस्तो हो होइन, म समर्थक पनि होइन, विरोधी पनि होइन।
तटस्थ?
यो तरिकाले जुन तरिकाले अगाडिदेखि एउटा प्लानबद्ध तरिकाले ल्याइरहेको अभियानहरूलाई सबै हिजोका यो विषय झिक्ने व्यक्तिहरू कोही केही पनि होइनन्, म मात्रै यो विषयको सबै कुरा हुँ भनेर जुन तरिकाले हिँड्नु भएको छ, तर भित्री मनले एउटा इन्टेन्सन, बाहिरबाट के भन्दा माहौल बढ्छ अहिलेको जनताको भन्ने तरिकाले दुई धारे चरित्रले जुन प्रस्तुत सुरुमा हुनुभयो त्यसको चाहिँ मैले विरोध गरेँ हो। किनभने
खाने दाँत र देखाउने दाँत फरक फरक भन्न खोज्नु तपाईँ?
अब अहिले त देखावटी रूपमा त पार्टीको सदस्यताबाट राजीनामा दिनुभयो, अर्थात् पार्टीबाट निकाल्यो के भनेको छ, तर राष्ट्र ब्याङ्क कङ्गाल पार्ने, खोक्रो पार्ने, भयङ्कर भयङ्कर अर्बभन्दा बढी ऋण लिनेहरूको सपोर्टमा, अर्ब अर्ब बढी ऋण लिने, हामीले चाहिँ 5 लाख पनि ऋण लिन नपाउने ब्याङ्कबाट, मैले 5 लाख ऋण खोज्दा पाइनँ।
हजुर,
हेर्नुहोस् कति पहल गरेँ मैले, म अनसन बसेको बेला मेरो चाहिँ लोन थियो ब्याङ्कमा, होम लोन, घरको लोन होइन। मेरो कमाइहरू केही पनि भएन, म 5 लाख मात्रै ऋण भयो भने म यति समय बसेको तिर्छु भन्दाखेरि मलाई त्यतिको धितो नभएर केही नभएर कहीँबाट मैले ऋण पाइनँ। 6 लाख के 6 अर्बको धितो उहाँहरूको रहेछ होइन, कि अब धितो बिना दिएको प्रचण्ड आफ्नो भएको बेला, केपी ओली आफ्नो भएको बेलामा बिना धितो ऋण लिने, अनि अर्ब अर्ब हुने व्यापारी जतिले चाहिँ ऋण तिर्दैनौ भन्दै जाँदाखेरि त्यो त देशको ढुकुटीको पैसा होइन र, राष्ट्र ब्याङ्कको पैसा होइन र। हो त्यो व्यापारिक इन्टेन्सनले र सैद्धान्तिक इन्टेन्सनले हिँड्नु फरक हुन्छ के। अब हाम्रो भनेको सैद्धान्तिक रूपमा राजतन्त्र र हिन्दू राष्ट्र चाहियो भनेर बेलादेखि नै अगाडिदेखि हामीले भनेको। अब उहाँलाई चाहिँ अहिले ल अति बढी यिनीहरूले त हिजो ऋण दिने बेला दे, आज म तिर्दिनँ भनेको भित्रबाट सपोर्ट गरेनन्, यति भनेर धम्क्याउँदाखेरि मेरो ऋण मिना हुन्छ नि हुन्छ, हुँदैन भने मात्रै म त्यता जान्छु भन्दै भित्र एउटा संयन्त्र बनाउने, साथीभाइसँग एउटा सल्लाह गर्ने, बाहिर त्यो देखिने होइन। आज त उहाँले अब ठिक ठाउँमा त आउँदै हुनुहुन्छ। अहिले म त्यत्रो चिच्याएँ चिच्याएँ रविकाण्डभर चिच्याएँ, मैले बहुनागरिकता लागू गर भनेर अदालतमा चिच्याएँ, म गएर थुनिएँ होइन, विश्वमा भएका नेपालीलाई विदेशी बनाउन पाउँदैनस्, बहुनागरिकता लागू गर भनेर म जति को चिच्यायो र नेपालमा। अनि हिजो रविका क्षेत्रमा पुगेर त्यो पनि बोल्नुभएछ उहाँले, भनेको यति अवसर लुट्नुहुन्छ नि उहाँले। म अस्ति चिच्याउँदा मलाई थुन्दा अदालतबाट रविलाई मुद्दा हराउँदाखेरि चुइक्क बोल्नु भएको थिएन नि त यो विषयमा होइन। भनेको अवसर लिँदै लिँदै कुन चाहिँ एजेन्डा बिक्छ भनेर हिँड्ने भन्दा पनि नि भित्रबाट मनैभित्रबाट यो कुरा सही हो है भनेर हिँड्ने सही सिद्धान्तवादी मान्छे हामीलाई नेतृत्व चाहिएको। अनि हामीले त्यो खालको काम गर्दै गरेको। अब त्यो भोलि समस्याको समाधान हुने बित्तिकै फेरि अन्त हडबडाउनु भयो भने अहिले ठुला ठुला व्यापारीहरूले अघि पनि मैले भने 1 अर्बभन्दा बढी ऋण हुनेहरूको भित्र अर्कै खाले संयन्त्र बनिरहेछ, उहाँ बाहिर देखाउने पात्र
उहाँले त गरिबको ऋण मिना गर्नुपर्छ नि भन्नुभएको छ नि, 20 लाखभन्दा कम ऋण भएको गरिबहरूको
धनीको मात्रै भनेर त पाउँदैन नि त,
गरिबको मिना हुनुपर्छ भन्नुहुन्छ।
धनीको ऋण भनेर त मिना गर भनेर त पाउँदैन नि त। तर इस्यु केबाट आयो भन्दा मलाई ब्याङ्कले पेल्यो भन्नेमै आयो नि। ब्याङ्कहरूलाई नियमनमा राख्नै पर्छ, ब्याङ्कहरू मनपरी भएको छ। तर त्यो उहाँले राजतन्त्र र हिन्दू राष्ट्रकै एजेन्डा लिएर हिँड्नुहुन्थ्यो भने यता चाहिँ यी राजेन्द्र लिङ्गदेनलाई गाली गर्नुभएको छ नि, पटक पटक गाली गर्नुभएको छ नि। मलाई चित्त दुखेको विषय त्यति हो। म लिङ्गदेनको पार्टीको मान्छे पनि होइन, रविलाई, लिङ्गदेनलाई, दुर्गा प्रसाईलाई भेटेको ठाउँमा गलत गरेको है भनेर गाली गर्ने मान्छे मै बढी हुन्छु। रविलाई पनि सपोर्ट पनि गरेको, गाली पनि गर्छु नराम्रो गरेको ठाउँमा, रविको पार्टीको पनि होइन। तर राजेन्द्र लिङ्गदेनलाई तथा नाम गाली गर्दै हिँड्ने चाहिँ दुर्गा प्रसाईलाई अधिकार छँदै छैन। किन भन्दा यो एजेन्डाको र अहिलेको माहौल यतिका जनता बनाइदिएको राप्रपाले बनाइदिएको हो क्या नेपालमा, सिधै कुरा हो त्यो। अनि यति बनाइदियो उनीहरूले दुःख गरेर पार्टीभित्रबाट के गरेर हामी पनि लाग्यौँ होइन, हामी बाहिरबाट लाग्यौँ। अनि माहौल बनाएको ठाउँमा चाहिँ यसको त मै हो, त्यो लिङ्गदेन खराब हो, यो खत्तम हो भनेर चाहिँ व्यक्तिगत कुरा काट्दै हिँड्नु उहाँको नेतृत्वले चाहिँ त्यसरी देशै हाँक्ने तरिकाको जाँदैन। मैले ऊ झापामा राजा परिवारहरू जाँदाखेरि केही बदनाम होला है, असुरक्षा होला है भनेर बोलिदिएको थियो राजा भएको स्टेजबाट। अब ए सिजोफेनिया भयो कि तारा बरालले यसो भनी उसो भनी भन्नुभयो अगाडि राजाहरू युवराज राखेर होइन। त्यो मैले भन्न खोजेको के थियो भने युवराजको बदनाम त गरेर पठाएँ नि त, सुरक्षा दिएनन्, राज परिवार हिँडिरहेछ। अहिले त्यो परिवार सिद्धियो भने सबै कुरा सिद्धिन्छ। उनीहरू प्लानमा पनि छन्, गणतन्त्रवादीहरू त्यो प्लानमा पनि छन्। दुर्गा प्रसाईले लगेर भिडभाडभित्र लगेर राज परिवार छोडिदिएको छ। स्टेजमा देखाउनु मात्रै ठुलो इन्टेन्सन देखियो, सुरक्षाको इन्टेन्सन देखिएन। भनेको त्यो कार्यक्रममा असुरक्षाको कारणले गर्दा आज युवराजको बदनाम गर्ने ठाउँमा त पुर्यायो नि। मैले यही हुन्छ भने हो नि त, यही हुन्छ है भनेको मैले। अनि अब मैले ल्याउनु थियो ल्याएँ, अब अहिले जताततै ती बुद्ध रहन्छन्, अब नगर है भनेको छ युवराजलाई भनेको, अब नगर है भनेको छ ठिक ठाउँमा आउलान्। उहाँको भित्रबाट मनभित्र के बोक्नु भएको छ, यो परिवारको बदनाम गरिदिन्छु, अन्त्य गरिदिन्छु भनेर भित्रभित्रबाट सोच्ने, बाहिर बाहिरबाट चाहिँ यो मुखमा राम राम बगलीमा छुरा गर्छन् नि भन्छन् नि, हो त्यसो चाहिँ नगरिदिनुहोस्। उहाँको कारणले केही कुछ हामीले चाहेको राजपरिवारको बदनामै मात्रै भयो, केही घटना घट्यो भने त सबैको आस्थाको धरोहर सिद्धिन्छ नि त। त्यही भएर अलिकति राम्रो तरिकाको कार्यक्रममा सुरक्षा दह्रो भएको ठाउँमा स्तरयुक्त ठाउँमा मात्रै प्रयोग गरौँ भनेको। राजा त कसैले लानै सकेनन्, निकाल्नै सकेनन् भन्ने खालको कुरा गर्नुभयो। नसक्ने होइन नि त। राजाले मानेका दुर्गा प्रसाईलाई भन्दा मानेका अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, बराबर मानेका पनि होला। ल बढी दुर्गालाई नै मान्नुभएछ होला होइन, कमै माने पनि राजाले अरूले बोलाएको कार्यक्रममा पनि बारम्बार जानुहुन्छ। तर असुरक्षाको दृष्टिकोणले गर्दाखेरि इन्द्र जात्रामा यो नेवारी समुदायले यति धेरै राजा खोज्छ, सुरक्षा छैन भन्नुहुन्छ, डराउनुहुन्छ। उनीहरूले के भने लिखित गरेर पूर्ण सुरक्षा हाम्रो कति रे 336 गाडी यताबाट आउँदैछन्, यति गाडी यताबाट आउँदैछन्, 1 लाखजना मान्छे छन् महाराज, अनि सुरक्षा त के झापाको प्रहरी सिँगै लागेको छ भनेर लगे भनेको छ क्या त्यो। अनि त्यस्तो गतिविधि भयो भनेको हल्का रूपमा लिने होइन नि।
ल्याउन चाहनु भनेको चाहना सबैको हुन्छ, राजा जस्तो व्यक्तिलाई भेट्ने, ल्याउने, प्रस्तुत गर्ने चाहना सबैको हुन्छ, सकिन्छ पनि। हामी जत्तिकै व्यक्तिले पनि हामीलाई पनि त्यत्रो नकार्लान्, छिछि दूर दूर गर्लान् राजपरिवारले जस्तो हामीलाई पनि लाग्दैन।
तर दुर्गा प्रसादजीले भन्दा पहिला अरूले त ल्याउन सकेका थिएनन् नि।
तर उनीहरूको इज्जत र सुरक्षामा हामी संवेदनशील भइदिनुपर्छ भन्ने मान्यता हाम्रो हुन्छ, त्यसमा लापरवाही गरिदिनु हुँदैन। दुर्गा प्रसादलाई म के भन्छु भने आजसम्म त हामीले लिएर हिँडेका सबै एजेन्डामा आइसक्नुभयो, उहाँ हामीलाई पछ्याउँदै पछ्याउँदै आइसक्नुभयो, त्यसका लागि धन्यवाद छ। तर तपाईँलाई खतरा पनि बढ्दैछ, कुनै न कुनै अर्को एउटा छत्रछाया बिना तपाईँ हिँड्नुभयो भने रवि लामिछानेकै गति पुर्याउँछन्। रवि लामिछाने त धेरै कुरामा सही हुनुहुन्छ उहाँभन्दा, तर त्यस्ता अवस्थामा अब तपाईँलाई पनि खतरा नजिकै आइपुगेको छ। म यहाँबाट उहाँलाई भन्न चाहन्छु, सम्पूर्ण हिन्दू राष्ट्रवादी राजतन्त्रवादी सबै एक ठाउँमा नभइकन तपाईँको अभियान चाहिँ गन्तव्यसम्म पुग्दैन पनि, विश्वासिलो छैन पनि। त्यही भएर तपाईँलाई चाहिएको हिन्दू राष्ट्र र राज संस्था हो भने आउनुहोस्, सल्लाह गरौँ। एउटा कोठाभित्र मिटिङ राख्न सक्नुभयो? हामी सुरुदेखि दुःख गरेका व्यक्तिहरूसँग छलफल सल्लाह चलाउन सक्नुभयो भनेको यी कोही पनि होइनन्, यी कोही पनि होइनन् भन्ने आज झुल्केर यो घर बनाउने, यो दुःख गर्ने, यो सबै कुरा गरिदिने, यो वातावरण बनाइदिने मान्छेमा तपाईँ बाहिरबाट गुडुरु कुदेर आएर एउटा चोर जस्तो पसेर आएर यी कोही होइनन्, यहाँ त म बसेँ, यो कुर्सीमा म बसेँ भन्न त मिल्दैन नि। चित्त पनि धेरैको दुखे होला नि त। मलाई त कसैका कुर्सी केही पनि चाहिएको छैन, तर म सही कुरा के हो के भइरहेछ भनेर मूल्याङ्कन र विश्लेषण गर्ने मान्छे हो। मेरो कुनै टिम पनि छैन, तर उहाँले हिजोको यो एजेन्डाहरूको बागडोर सम्हालिरहेका व्यक्तिहरूलाई चाहिँ सल्लाहकार मानेर नै अगाडि बढ्नुपर्छ। उहाँ एउटा अलिकति कार्यकर्ताको लेभलमा बढ्नुपर्छ। अध्यक्ष नै भएर सर्वेसर्वा हुँदाखेरि चाहिँ यो एजेन्डा पार हुँदैन। उहाँको ब्याङ्कको ऋण कसैले तिर्दैलान्? मैले त सिधै सुने दिपेन्द्र कणेल र उहाँको कुरा होइन, उतापट्टि यति देखाउने, राजाका टाउका देखाएर गणतन्त्रवादीलाई ऋणले थर्काउने, अब राजतन्त्र ल्याइदिन्छौँ भन्ने, प्रचण्ड र ओलीहरूले हाम्रो ऋण तिर्दै भने ज्ञानेन्द्रको टाउको बोकेर नहिँड्ने भन्ने सल्लाह सुने नि त मैले। त्यही भएर म विरोधमा हिँडेको नि त सुरुदेखि, यस्तो नगरौँ है, यस्तो नगरौँ है भनेर। अब उहाँले अब राजीनामा दिएर क्लियरली यता आउनुहुन्छ भने त अरू राजावादी शक्तिसँग मिल्नु पर्यो नि। राजेन्द्र लिङ्गदेनमा दुश्मनी के त, के त दुश्मनी भनेको राजतन्त्र र हिन्दू राष्ट्रको माहौल सिद्ध्याइदिन हिँड्नुभयो नि त उहाँ। अहिले त त्यहाँ ब्याङ्कका ऋणीहरू त अहिले को छ र, को छैन र? हरेक घरका, हरेक बजारका, हरेक नगरपालिका घर जति लोनमा छन् होइन। नेपालका ब्याङ्कहरू सबै विदेशीका पैसा हो। कल कारखाना खोल्छु, उद्योग चलाउँछु भन्नु भने तपाईँले मरे पनि ऋण पाउनुहुन्न, होम लोनमा पाउनुहुन्छ। किन भन्दा विदेशीहरूले उनीहरूको पैसा अनुत्पादनशील क्षेत्रमा, अनप्रोडक्टिभ क्षेत्रमा मात्र लगानी गर्न चाहन्छन्। यहाँ प्रोडक्सन भयो भने उनीहरूको व्यापार घाटा लाग्छ, उनीहरूको व्यापारको पैसा हो। त्यही भएर घर बनाउनेमा त उत्पादन हुँदैन नि त। अनि यही घरभित्र हामीले करोड अर्काको विदेशी ऋण लिइदिएको हुन्छ, त्यही भएर होम लोनका लागि पैसा पाउने, उत्पादनशील औद्योगिक लोनका लागि पैसा नपाउने यो संयन्त्र अहिले बनिरहेछ। सबै बजारभरिका मान्छे होम लोनमा छन्, अनि लोनबाट पीडित भएको छन् अनि आउँछन्। तर यो हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा चाहिँ भोलि यो लोनको समस्या समाधान भयो भने त हराउँछ नि त है। लोन पीडित त सबै छन्, यो गणतन्त्रका पीडित हुन् सबैजना।
हजुर हुन्छ, अब अर्को विषयमा प्रवेश गरौँ।
त्यो लोन
जस्तो काठमाडौँका मेयर बालेन शाहजीलाई पनि राजीनामाको माग गरियो, दबाब आयो भनेर पनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
ए यो चाहिँ मैले स्ट्याटस देख्ने बित्तिकै यति मन रह्यो नि, ए दैव सतीले सरापेको पनि भन्थेँ कहिले कहिले, एउटा सतीको श्रापको पुराण लगाउँ भनेर पनि कुरा गरेको होइन। आत्मशान्ति त हुन्थ्यो होला, चित्त त बुझ्थ्यो होला भनेर। कोही पण्डित मिल्दैनन्, कुनै पण्डित मिल्दैनन्। यसको विधान छैन, यसको यस्तो हुनुपर्छ भन्छ एउटाले, त्यसले भने हुन्छ, मैले भनेको हुनुपर्छ भन्छन्। पण्डित जति खराब देशमा कोही पनि भएन। हेर्नुहोस् है, कहीँ पनि काम हुँदैन, अब पार लाउन त भन्दा नि हुँदैन। अनि धेरै नरमाइलो लाग्यो। रवि अब त्यतिको मान्छे एउटा भ्रष्टाचारको नेटवर्किङ पुरानो त भङ्ग हुन्थ्यो कि भने त्यताबाट नि पल्टाइदिए। अब रविलाई फेरि यहाँ फाइल जिल्ला अदालतमा पुर्याएर सरकारी वकिलको कार्यालयमा पुर्याएर राखेका छन्। पासपोर्टको काण्ड, अब निर्वाचन आउने बित्तिकै रवि अगाडि उम्मेदवार दर्ता गर्न गयो भने पासपोर्टको काण्ड मचाइदिइहाल्छन्, फेरि मुद्दा अगाडि बढाइहाल्छन्, केही गरेर दिँदैनन्। यिनीहरूलाई अरू केही होइन, नेपालका दुश्मनहरूलाई नेपाल बन्न नदिनु छ। एमाले, काङ्ग्रेस, माओवादी लगायत यी युवराज सफलहरू कसैलाई पनि नेपाल देश बन्न नदिनको लागि विदेशी एजेन्टको काम गरिरहेछन्। अब बालेनले अहिलेसम्म देशमा के खराब गरेको छ? एउटा के लाग्यो भने त्यो देखेपछि केही न केही भएको छ कि बा नगरपालिकाभित्र केही टिप्पणी त्यस्तो उठेको छ कि बालेनले खराब गरेको भनेर अनि बुझ्न गएको। बालेनलाई चाहिँ भेटिएन, अर्को अफिसमा जानुभएको रहेछ। अनि त्यहाँको सबै प्राय कर्मचारीलाई सबैलाई भेट्यो, अनि अन्तिममा मुख्य सचिवसँग पनि पुग्यो। सबैबाट केही भएको छ त? बालेनको केही कानुनी गडबडी भएको छ त? भ्रष्टाचारहरू केही भएको छ त? के हो त बालेनले यो स्ट्याटस हाल्नुको कारण भन्दा केही छैन, सबै खुसी छन्, सबै खुसी छन्, कोही दुखी पनि छैनन्, जेसुकै गरेर मरोस् भन्ने पनि छैनन्। अन्त अन्त गयौँ भने हामी नेताको अन्डरमा भएका कर्मचारीहरू कतिपय ठाउँमा बोल्दाखेरि दिक्क मानेका हुन्छन्, बालनका कर्मचारीले दिक्क पनि मानेको छैन, पीडा मानेका छन्। अहिले बालनको त्यो स्ट्याटस आउनुमा किन पेलेका हुन्, खोइ के हामी त केही देख्दैनौँ भनेका छन्। हामीले बुझ्यौँ बालनको खराबी केही छैन भने यिनले त्यही रवि बनाएको, अरू केही पनि होइन। नागरिकताको खोजी गरौँ भन्दा छैन, होइन? अब उसको बालनको दोस्रो नागरिकता पनि छैन, नेपाली नागरिकता छ, केही खोजी गर्न पाएनन्। अनि अब के गर्ने, कहाँबाट? अनि केसम्म चाहिँ बुझ्यो भने त्यहाँ हरेक कोठामा हामीले खोजी गर्दै जाँदा यहाँ 15 दिनमा अख्तियार आउँछ, अख्तियारको बासै काठमाडौँ महानगरमा छ, 20 दिनमा त विधिवत आउँछ, अरू बेलामा बासै जासुस राखेको छ। उस्तै पर्दा बालनका रुममा झोलामा पैसा त्यसै छोडिदिने कसै कसैले, होइन? के गर्न आएको बोकेको हुन्छ अनि त्यही लगाएर गरिदिने। धन्न कहिले हो नभएका बेलामा पर्यो रे, मान्छे नभएका बेलामा पर्यो खोइ के भन्ने कुरा पनि कतापट्टि तल सुनेको थियो, होइन? यति गरी गरिकन फसाउन खोजिँदैछ। म त के भन्छु भने नेपाल सरकारलाई बालनको रिसाइ गरेका भए सन्दीपहरूलाई जस्तै केटी भिडाइदेऊ, अब त्यही हो नि त, अब अरू पाउँदैनन्, होइन? लागु औषध भन्नु सुहाउँदैन होला, यिनलाई त सुहाउँछ नि। अदालत आफ्नै अड्डामा हुन्छ, सबै कुरा आफ्नो अड्डामा हुन्छ, विदेशीले चलाएको अदालत अब तपाईँहरूलाई चित्त दुख्छ के गर्छ। चोलेन्द्र शमशेर प्रधान न्यायाधीशले पनि बोल्नुभएको रहेछ सर्वोच्च अदालतभित्रका फैसला सिरोहियाले गर्छन् भनेर, होइन? भनेपछि जे भए पनि अदालतमा पुर्याउन पाउनु। कल्पना बस्नेतले मलाई के भनेको छ एकजना पत्रकारसँग, हामीले तारा बराललाई अदालतसम्म पुर्याउन पाउनु ठुलो कुरा हो, कालीमाटीको प्रहरीलाई 1 करोड खर्च गरेर भए पनि प्रहरीबाट फाइल अगाडि बढायौँ भने अदालतबाट सिवर जित्छौँ है, टेन्सन नलिनु, त्यस्ता त्यस्ता भनेको छ। भनेपछि अनि नेपालको स्थिति के हुन्छ त भन्दा अब बालनहरूलाई पनि हर्क साम्पाङ बालनलाई सबैभन्दा छिटो फसाउनका लागि गर्ने उपाय त केटी भिडाउने रहेछ, तालिम प्राप्त पालेका होलान् बरु त्यो गरौँ अब छिटो, होइन? होइन भने किन दुःख दिन्छन् त, किन दुःख दिन्छन्? जनताले असन्तुष्टि पोख्नु पर्यो कि के घोटालाको आउनु पर्यो विवरण, त्यसै तनाव दिने।
भनेपछि देश अब फेरि तेस्रो जनआन्दोलन पनि हुनसक्छ यस्तै भइरह्यो भने।
जनआन्दोलन गर्नुपर्ने चाहिँ हो, तर कसले गर्ने?
जनताले
गर्नुपर्ने बाध्यता छ, जनता कहाँ छन्? अलिअलि भएका कोही थिए भने विदेशमा मात्रै छन्, यहाँ भएका र अल्पअल्प सबै पार्टी कार्यकर्ता भएर पार्टीले धानेका मात्रै छन्, पार्टीभित्रबाट पालिएका बाँकी यहाँ छन्, पार्टीले नपालेका जति विदेश छन्। को आउँछ सडकमा? सबैले चाहेको देशै बुझाउन चाहेको छ। अहिलेको यो बेलामा रवि लामिछानेको काण्डमा मैले अघि पनि भने नि, पल्साहरूको सन्दीप लामिछानेको केस भनेको फसाउने गिरोहहरूलाई तलाउनको लागि बोलेको, हामी व्यक्तिवादी भएर बोलेको होइन। रवि लामिछानेको काण्ड विदेशमा भएका नागरिक नेपाली छोराछोरीहरूलाई विदेशी नबनाऊ है, नेपालको भूमिको माटोको सम्बन्ध विच्छेद नगरौँ भनेर म कति धेरै कुर्ने, त्यही रासोपाका कार्यकर्ता बोलेनन्, त्यही रासोपाभित्रका 20 जना संसद बोलेनन्। हेर्नुहोस् कोही बोले? आज ज्वाला सङ्ग्रौलाले अब चितवनको रङ्गशाला बन्नुपर्छ, तारा बरालले कुनै कुनै अवसरवादीले विरोध हानेर आदि इत्यादि के के भनेर फेसबुकमा हालिछन्। त्यो रासोपाकै समर्थन गर्ने समर्थकहरू मेरो विरुद्धमा नेगेटिभ कमेन्टमा यति धेरै उत्रेका छन् फेसबुकमा। हेर्नुहोस्,
ज्वालाजी र तपाईँको त अहिले दोहोरी पनि चलेको छ फेसबुकको स्ट्याटसमा।
दोहोरी चलेको छ। म सिधै भन्छु के, च्यालेन्जै दिन्छु, एउटा पार्टीभित्रकी नेत्री भएको छन् ज्वाला, पटक पटक भनियो, देशभरिका अरू साराले बुझे, बुझ्ने विवेक खोइ, माइन्ड खोइ है। त्यो के कुराको विरोध गरेको मैले, के आधारले विरोध गरेँ, सबै कुरा सप्रमाण देखाउँदाखेरि सुरुमा बुझ्दै नबुझेको एकदमै अनपढ व्यक्तिले पनि बुझ्यो। अहिले बाटामा जताततै धन्यवाद पनि दिएको छ। म धन्यवादको पात्र हुनु ठुलो कुरा पनि होइन, कानुन सम्मत रूपले मैले बोलेको कुरा सही थियो कि गलत थियो, युनिभर्सिटी मास्न नै ठुलो हो त भनेर अहिलेसम्म भन्दाखेरि ज्वालालाई त्यो युनिभर्सिटी मास्नका लागि किन यत्रो? अहिले ज्वाला रेणु दाहालसँग मिलेर त्यो युनिभर्सिटीमा पस्छिन् भने म रासोपाको समर्थन भनेर बस्छु, यहाँ समर्थन गरेर बस्छु।
तपाईँलाई कसैबाट परिचालित भन्नुभएको छ उहाँले, तपाईँ परिचालित हो?
उनीहरूले देखाउन् न त, उनीहरूले देखाउन्। यसरी बोलिन् भने राजनीति जीवनमा म अलिकति ठेस पनि लगाइदिन्छु, किन भन्दा तिनीहरूको पार्टीलाई आपत परेका बेला ती कहाँ लुकेर बसेका थिइन्? र रवि लामिछानेहरूलाई पार्टी आपत परेको बेलामा न्यायिक रूपले यस्तो है, रविलाई फसाइएको है, एउटा नेपाली छोरालाई नरोऊ है भनेर चिच्याउने म होइन, उनीहरू लुकेर बस्ने, फ्याट्ट के हालिन्छ लाजमर्दो कुरा फेसबुकमा भने म रासोपाको केन्द्रीय सदस्य भएको डाहा भयो तारा बराल भनेर हालिछिन् कोठैभरि।
कसरी ठेस लगाइदिनुहुन्छ?
म एउटा त्यति सदस्य पाउनै नसक्ने मान्छे हो र बोलाए पनि म कहीँ जान्न नि, मलाई त्यस्ता सिफारिस नआएको हो र म बहुदल विरोधी भइरहेको छु। देश कसरी बचाउँ, पार्टीले कुनैले पनि देश बचाउँदैन भनी भनिकन पनि पार्टीकै हुँदा पनि रवि लामिछानेलाई व्यक्तिगत रूपमा जुन काण्ड गराइयो नि, घटना घटाइयो नि, त्यो चाहिँ अन्याय हो भने मैले, म रासोपाको व्यक्ति होइन, सबैलाई भन्छु। यति भन्यो भने यहाँ अहिले रासोपाको समर्थकहरूले बबाल गाली गरेको हुन्छ के। म भनेको मात्रै नेपालवादी हो, म अरू के पनि होइन, राष्ट्रवादी हो। मैले बोलेका विषयले देशलाई घाटा छ भने प्रश्न ठडाउ, नेगेटिभ कमेन्ट नगर, अपशब्द नबोल, विषयवस्तुमा बोल। ज्वालाले आजसम्म रङ्गशालाको विषय के कुराले उठेको थियो, के कुराले विरोध भएको थियो भनेर बुझ्नुहुन्न भने कसरी एउटा पार्टीको केन्द्रीय सदस्य भएर अगाडि बढाउन सक्नुहुन्छ? त्यो पार्टी पनि गम्भीर बनोस्। अनि बोलेको मेरो विरोध गरेको कुरा व्यक्तिगत भन्ने, अनि अलिअलि राम्रो गरेको कुरा पार्टीगत भन्ने होइन नि। पार्टीको केन्द्रीय सदस्य भइसकेपछि र राष्ट्रिय विषयवस्तुमा बोलिसकेपछि मेरो व्यक्तिगत राय हो, पार्टीभित्र नराम्रो नपार भन्ने स्ट्याटस हान्ने त्यो होइन। मैले रासोपासँगै जवाफ मागेको थिएँ कि किन मेरो खेदो
पाउनुभयो त जवाफ पाउनुभयो?
जवाफ म लिनै पनि गएको छैन, मैले फेसबुकमै मागेको। किन भन्दा उनीहरू संवेदनशील बनुन् यो विषयमा। मैले तिनलाई घाटा पुर्याएको छ र, मैले राष्ट्रलाई घाटा पुर्याएको छ र, पार्टीको केन्द्रीय सदस्य बोल्नु भनेको चान्चुने कुरा हो र होइन? कुन विषयवस्तुमा बोल्यो उनीहरू सचेत हुनु पर्दैन? यही रङ्गशालामा रेणु दाहालसँग मिलेर हामी अगाडि बढाउँछौँ भनेर रासोपाको धारणा नै बोलेको हो भने त म त रासोपा पनि सिध्याइदिन्छु नि। मलाई त त्यो युनिभर्सिटी मासेर रङ्गशाला बन्नुपर्छ। यति जमिन अहिले देखिया छ नि त्यहाँ, त्यो जमिनभन्दा बाहेक त्यहाँ पार्टी पेले कि यो गेस्ट हाउस बन्न छ, फुटबल ग्राउन्ड छ, स्विमिङ पुल छ, सारा छ, सारा जमिन सिध्याउने छन् त्यहाँ। अनि त्यो अगाडि बढ्न जान दिन्छु र म? जो जुन राजनीतिक दलको नेता जान्छ त्यो त्यहीँ सिद्धिन्छ। त्यही भएर मैले ज्वालालाई पनि च्यालेन्ज दिएको छ क्या यो विषयमा त छोड्दै छोड्दिनँ म। समर्थन गर्ने रेणु दाहालको पनि उनीहरूलाई पनि सिद्ध्याउने हो, एक्लै गर्ने रेणु दाहालले पनि गएर सिद्ध्याउने हो। नगरपालिकाभित्र गएर भौतिक आक्रमण गरिदिन्छु म यो विषयमा। रेणु दाहालको निजी पेवा होइन त्यो विषय। आज रेणु दाहाललाई म सबैसँग जवाब दिन्छु यहाँ। धुर्मुसको अब मलाई माया लाग्न थाल्यो हेर्नुहोस्। धुर्मुस होइन, त्यो कामको त विरोधी नै छु, तर रेणु दाहालले अविवेकपनको, बालकपनको रेणु दाहालले दिएछ, प्रचण्डले दिएछ, केपीओलीले दिएछ, तँ को होस् र भन्नुभएको थियो मलाई, के भन्नुभएको थियो कि तपाईँ को हो र दिदी, उनीहरूले यत्रा यत्रा नेताहरूले दिइसकेका छन्, तपाईँले यत्रो विरोध हानिरहनुपर्छ भन्ने, त्यो को हो र भन्नेले मलाई नि अलिकति कस्तो पोल छ यहाँ यसो सम्झिँदाखेरि म कोही होइन उनीहरूलाई, म कोही पनि होइन कि एउटा निहत्था गरिब नागरिक हो।
हिजो विरोध गर्नुभएको थियो, आज माया लाग्न थाल्यो? के कुराको माया लाग्यो?
तर उहाँले आज बुझ्नु भएन छ, रेणु दाहालले त जवाब दिन्ने, ऋण धुर्मुसले तिर्नुपर्ने रे, सरकारी बजेट रेणु दाहालले चलाउने रे, सरकारी बजेटकी आधिकारिक चाहिँ रेणु दाहाल प्रचण्डकी छोरी बन्ने, अनि धुर्मुसलाई चाहिँ सरकारी बजेट दिनु हुँदैन थियो, धुर्मुसले काम गर्दा चाहिँ जनताकै लगेर खन्याउनु पर्ने रे रेणु दाहालको नामको रङ्गशालामा, अनि रेणु दाहालले बनाउँदा चाहिँ उनको आफ्नो पसिना नखन्याउने रे, सरकारको बजेट खन्याउने रे। 18 करोड ऋण तिरोस् धुर्मुसले अनि हामी बनाउँछौँ। अनि धुर्मुसले चाहिँ जनताकै पैसाबाट ऋण तिर्ने, अनि रेणु दाहालले चाहिँ खर्च गर्दाखेरि सरकारी बजेट मात्रै गर्ने, तिनको निजी बजेट निजी खल्तीको उनको बाउहरूको आफ्ना परिवारको सम्पत्ति खर्च गर्नु नहुने। आज त धुर्मुसले बुझ्नुभयो होला नि, तारा दिदी दिदी रहेछ कि रेणु दाहाल दिदी रहेछन् भन्ने कुरा अब बुझ्नु परेन। फसाए है फसाए, लेखेको छु नि मैले, लेखेको कुरा देखाइदिउँला तपाईँहरूलाई। धुर्मुसलाई बुझाएको, नेताले फसाउँदैछन्, तपाईँ नराम्रो गरी फस्दै हुनुहुन्छ, रङ्गशाला पुरै रेणु दाहालको नाममा छ, भरतपुर नगरपालिकाको नाममा छ, तर युनिभर्सिटी र नगरपालिकाको नाममा छैन नि, छ त?
छैन।
अनि देशभरिका 77 जिल्लावासीको युनिभर्सिटीमा नगरपालिकाको दादागिरी गर्ने त्यो कानुन सम्मत काम हो? अरू जमिनमा बन्दैन रङ्गशाला। कति बोलेर यो विषयमा यो बढी नबोलौँ, जो पस्छ त्यसलाई सिध्याइन्छ। नगरपालिकाले फेरि अहिले के गरेछन् रेणु दाहालले नयाँ कुरा, त्यो टोलभित्रका रङ्गशालाको टोल अगाडिपट्टिका माओवादी जतिका कार्यकर्तालाई हामीलाई रङ्गशाला चाहियो भनेर कुरा उठाइदिनु अनि म काम सुरु गर्छु भनेर अहिले पठाएको रहेछ के, खबर पठाएको रहेछ, मान्छे बोलाएर मिटिङ बसाएको रहेछ रेणु दाहालले। रेणु दाहाललाई र त्यो टोलकालाई म भनिदिन्छु माओवादी जतिलाई, तिमी माओवादीका कार्यकर्ता र त्यो टोलका कार्यकर्ताको निजी होइन त्यो युनिभर्सिटी, तपाईँ हाम्रो काठमाडौँका मेची महाकालीका सबै जनताको त्यो युनिभर्सिटी। म गेटमा छु भनेर कति पनि दावा गर्न पाइँदैन, खबरदार, माओवादी पार्टी कार्यकर्ताको होइन है त्यो युनिभर्सिटी। त्यहाँ जसले आवाज उठाउँछ त्यो पैसा खाएर रेणु दाहालबाट पैसा खुवाएर गरेको हुन्छ। रेणु दाहालले किन यो ढिपी गरेको भन्दा इन्डियन मालिकहरू रिसाइसके, बुहारी छिटो गरिदेऊ न, त्यो युनिभर्सिटी पूर्ण रूपले ध्वस्त गर्नु पर्यो, हाम्रो व्यापार पूर्ण रूपले एप्लाई गर्ने गरी गर्नु पर्यो भनेर उक्साएका उक्साइछन् उता सासु ससुराले। अनि छोडिदिने हामी। अनि ती टोलकालाई चाहिँ के बौला कुकुरले टोकेको के भन्छन् नि, ती टोलका माओवादीलाई चाहिँ नेपालको युनिभर्सिटी ध्वस्त गरेर त्यत्रो व्यापार ध्वस्त गर्नका लागि केले टोक्यो त? आज राम्ररी किर्तिपुरको ज्वालालाई पनि भनिदिएको थिएँ मैले, रेणु दाहाललाई पनि भनिदिन्छु, किर्तिपुरको रङ्गशालाको हविगत देख्नुभयो, विदेशी खेलाडीहरू आए, पस्न मूल गेट हेरिसक्नु छैन, जताततै दिसा पिसाब फोहोर मैला छ, फोहोर मैला त्यहीँ थुपारेको छ, नाङ्ला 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 भुइँमा पछ्यौरामा सामान बेच्ने मूल गेटमा बसेका छन्। कस्तो अवस्था छ, त्यसको स्तर उन्नति कसले गर्ने? रेणु दाहालका बाउ प्रधानमन्त्री छन् देशमा, त्यो गर्नु पर्दैन बाउले? अनि छोरीलाई के ठाउँै नपुगेको अहिले? रङ्गशाला त रहेछ नि यहाँ, खेल कति पटक भए एक वर्षमा टियुको क्रिकेट ग्राउन्डमा कति दिन खेल भए तपाईँहरू टिपोट गरेर ल्याइदिनुहोस्, त्यस्तो छ। एउटा टोइलेट छैन, यसमा बजेट लगानी अलिकति गरेर यसलाई स्तरयुक्त बनाउनु पर्दैन विदेशी खेलाडीलाई देखाउन। हाम्रो देशको इज्जत बेच्दै विदेशीको व्यापारी गरिदिन आउने रेणु दाहाल खुल्ला च्यालेन्ज छ। फेरि पनि म सिधाइदिन्छु, बाबु प्रधानमन्त्री भए पनि छोरी मेयर भए पनि सबै कुरा तिम्रो विदेशी शक्तिको हातमा भए पनि नि मेरो ज्यान सिद्ध्याउनु न हो ठुलो कुरा होइन, तर म त्यसै त सिद्धिन्न नि भनिदिएछ मैले। राजनीति जीवन पनि सिद्ध्याइदिन्छु। त्यहाँ रङ्गशालामा पसिछौ भने अर्को पटक त्यहीँबाट संसद उठ्नका लागि रवि लामिछानेलाई टुङ्ग्याएको छ। रवि लामिछानेलाई टुङ्ग्याउनुको कारणै त्यही थियो, रवि लामिछाने त्यहाँ हुँदाखेरि रेणु दाहालको पालो नआउने संसदमा अबको पटक, अनि उनलाई चाहिँ विधिवत रूपले जहिलेलाई सिद्ध्याइदिन खोजेको। त्यसै छोड्छौँ हामी विदेशी दलालहरूलाई।
हजुर, तपाईँ चितवनकै चेली पनि हुनुहुन्छ। अब चितवनमा उपनिर्वाचनको माहौल वैशाख 10 पनि नजिक नजिक आइरहेको छ। यतिखेर अब सबैको ध्यान त्यता गइरहेको छ। रवि लामिछाने उठ्न पाउने नपाउने त्यो पनि अन्यल छ। यसलाई कसरी रूपमा लिनुभएको छ तपाईँले?
म संविधान होइन, म सरकार होइन, अन्यल हुन पाउँछ देश जहिले अन्यल, जेमा पनि अन्यल, सत्ता चलाउने जति जहिले अन्यल भए जति कुरा सानो पारिवारिक विवाद, श्रीमान श्रीमतीको विवाद हुन्छ, पुलिसमा जान्छ अदालत जाऊ, अर्को जान्छ अदालत जाऊ, सानो लेनदेनको केस हुन्छ अदालत जाऊ, अदालतमा मुद्दा थुप्रेको थुप्रै, के पनि नजान्ने पङ्गु नेता छन् भने किन कुर्सी खाने? अब केही कानुन नजानेका र सानातिना समस्या समाधान गर्न नसक्ने नेतालाई कुर्सी नै नदिने अभियान चलाउन हामी, उसमा उम्मेदवारै उठ्न नदिने अभियान चलाउन हामी सबै। रवि लामिछाने, राजेन्द्र लिङ्गदेन सहितले एउटा कुरा के बुझ्नुपर्छ भने संसदद्वारा जितेर आउने बित्तिकै 60 करोड ऋण रे संसदलाई तालिम दिनको लागि पहिल्यै तालिम प्राप्त व्यक्ति आउनु पर्दैन, संसदको काम कर्तव्य अधिकार जानेका व्यक्तिहरू मात्रै उठाइनु पर्दैन, अनि 5 वर्ष तालिम दिएर राख्ने अनि पल्टाइदिने यिनलाई। देश कहिले बढ्छ अगाडि? त्यो 60 करोडले कति कल कारखाना खुल्छन्? रवि लामिछानेले विरोध गर्नुभयो, राजेन्द्र लिङ्गदेनले विरोध गर्नुभयो, तपाईँहरूले विरोध गर्नुपर्छ। 60 करोड अब तपाईँहरूका केही नबुझेका ल्याएर थुपारिदिने अनि तिनलाई तालिम दिएर हामी विदेशको ऋण ल्याउँदै तालिम दिने, नेपालमा संसद उत्पादन गरेर के का संसद हुन् त ती? केही पनि नबुझ्ने, बुझ्ने व्यक्ति पहिल्यै बुझ्ने आउनु पर्यो। म त्यहाँ गएर के के गर्ने, कुन क्षेत्राधिकार मेरो हुन्छ, समस्याको समाधान कसरी गर्ने, त्यति नबुझ्ने व्यक्तिलाई संसदमा उम्मेदवारै हुन नदिउँ त। कहाँ कहाँसम्म छ राजनीतिक समस्या? दिँदैनन्, रविलाई उम्मेदवार उठ्न दिँदैनन्।
पक्का हो?
फाइल यता तयार गरेर राखिरहेछन्, जब उम्मेदवारमा लाउँछन्, अघि पनि मैले भने होला त्यो पासपोर्ट काण्ड आदि इत्यादि, विवाहको काण्ड होइन, अहिलेसम्म ब्याङ्कका खाता, ग्यालेक्सी खोलेको, के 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 खात खात उनीहरूले तडपाई तडपाई मुद्दा हालिरहने हो। रवि लामिछानेले पनि आफू बाठो हो भने, हुनुहुन्छ भने एकैचोटिको मुद्दामा मेरो यही नागरिकता टेकेर यो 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 काम गरेको छ, यी सबैको कानुनी प्रक्रिया के जान्छ त्यो पनि फैसला गरी पाऊ भनेर अदालतमा कागज पेस्नु पर्दैन सुरुमै मुद्दा लड्न थालेपछि, होइन? नागरिकतामा मुद्दा त लाग्यो, ल यदि म गलत हो रहेछु भने मैले यही नागरिकताबाट बिहे गरेँ, यसैको ब्याङ्कको खाता छ, यसैको मेरो व्यापार व्यवसाय छ, यी सबैको एकैचोटि फैसला गरी पाऊँ भनेको भए त सबै सिद्धिन्थ्यो नि। यिनीहरूले पालो गरी गरी मुद्दा खाटला गरेर राखेका छन्। अब कसलाई मात्रै सिकाउने, कसलाई मात्रै पढाउने भन्दा पढाएको त होइन, होइन, बचाउन खोजेको हामीले, अरू केही पनि होइन। तर त्यही पार्टीभित्रबाट त्यहीका कार्यकर्ताहरू हामीसँग आज खनिन्छन् भने नि हामीलाई चित्त पनि दुख्छ के, दुख्छ के। आज ज्वालाले मेरो विरुद्धमा उतारिरहेको जुन जगत छ नि अहिले फेसबुकमा यति धेरै विरोधी थुप्रेका छन् अहिले ज्वालाको कारणले, यो यस्तै भएर गयो भने म फेरि अर्कै तरिकाले प्रस्तुत हुन्छु, मैले भनेको छ हेर्नुहोस्।
ज्वालासँग एक्सन लिनुहुन्छ?
ज्वालासँग होइन, रासोपासँग लिन्छु म।
पार्टीसँग लिनुहुन्छ?
पार्टीको केन्द्रीय पदाधिकारीलाई त ठिक ठाउँमा त राख्नुपर्छ नि त पार्टीले, पर्दैन?
पर्छ।
मेरो विरोध गरेर जताततै अहिले मनपरी गाली खुवाउने त्यो के बाध्यता थियो ज्वालालाई आज?
तपाईँसँग केही रिसिपी थियो?
उनीलाई सोध्नुहोस्, केही छैन, चन्दा उठाउन पाएनन्, मजाले चन्दा उठाइरहेका थिए, आम्दानीको स्रोत ठुलो भएको थियो। जापानमा पुगेको व्यक्ति पनि चन्दा उठाउन फर्केर आउनु भनेको त ठुलै थियो नि त, त्यो झ्याप्पै बन्द भयो, त्यही तनाव होला। अरू के छ उहाँलाई नै सोधिदिनुहोस्, म अरू केही पनि जान्दिनँ।
उहाँसँग डिबेट गर्न रेडी हुनुहुन्छ त्यसो भने?
किन छैन र? मैले केही गरेको छ र? मैले गरेको कामले राष्ट्रलाई घाटा लाग्छ र? ज्वालाका लागि युनिभर्सिटी केही नहुने? युनिभर्सिटीले किन बिजायो त ज्वालालाई? आजसम्म कुरै नबुझ्ने, नबुझेको कि बुझ पचाएको हो त? अनि मैले छोडिदिएको थिएँ पहिले त के भनेको थियो भने मैले रङ्गशालाको कुरा निकाल्ने बित्तिकै त तारा बराललाई दुई हात खुट्टा बाँधेर काठमाडौँका रिङ रोड घिसार्छौँ हामी धुर्मुस दादा भनेर हालेको थियो होइन। त्यो के के थियो के के थियो, अहिले पनि यहाँ स्क्रिनसटहरू के के आइरहेका छन् सबै। तर मैले कुरा बुझेको छैनन् है, बहिनी एउटा समाजसेवी नै हुन्, उनले सबै सत्य तथ्य बुझेको छैन, बिस्तारै बुझ्छिन् भनेर मैले विरोध गर्दिनँ नि, गरिनँ क्या मैले। अनि पछि प्रहरी काण्डमा के केमा पऱ्यो त्यो बेला पनि उहाँले थाहा नपाइकन मैले धेरै हेल्प गरेको छु। तर कति मान्छेलाई के के हेल्प गरेको हुन्छु मैले सार्वजनिक गर्दै फोटो खिच्दै, एउटा पीडित भेट्न जाँदा फोटो खिच्दै सेल्फी हान्दै हिँडेको छु। आजसम्म मैले दिनमा 10-15 जना पीडितको लागि मात्रै समय दिएको छु। आज पनि तपाईँहरूलाई त्यही गरेर आएको छु म, होइन, घर पुगेको छुइनँ, अँध्यारो भएको छ। त्यो गर्दा मैले फेसबुकमा म पपुलारिटी कमाउन कसै पीडितको फोटो सार्वजनिक गरेको छैन। एक दिन भेट्न गएर समस्याको समाधान गराएरै छाडेको छु सकेसम्म।
मेरो हातमा नभएको अधिकार भए पनि सकेसम्मको गरिरहेको छु। भनेपछि बुझ्नु भएन र गर्नुभयो भनिरहेकोमा आज पनि आएर अहिले फेरि खेदो गर्ने यो विषयमा भनेको एउटा मलाई के मिठो लागिरहेछ भने विषय फेरि रङ्गशालाको विषय बिउत्यो। यदि चितवनभित्र रासोपा र नगरपालिका मिलेर यो विषयलाई अगाडि बढाउन खोजेको रहेछ, रङ्गशालालाई अगाडि बढाउन खोजेको रहेछ भने दुइटै सिद्धिन्छ, त्यो चाहिँ भनिदिएको छु मैले फेरि।
हुन्छ तारा दिदी, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, नमस्कार।